पछिल्लो समयमा जुन किसिमले यो बीएनसीमा जुन किसिमको इस्यु आयो नि, त्यहाँनिर बीएनसीले किन पाएन त अथवा के के कुराहरू चाहिँ नि अपुग छ त भन्ने खालको प्रश्न पनि यति बेला आएको छ। बीएनसीले त्यो विधेयक अनुसारको सबै कुरा मिट गरेको छ त?
कहीँ कुनै व्यक्ति अथवा कसैले यति राम्रो चाहिँ यो संस्था छ किन मेडिकल कलेज नदिएको होला भन्दैमा आयोगले कुनै पनि नियमनकारी निकायले दौडेर गएर सर्टिफिकेट चाहिँ बुझाउँदैन।
आयोग पनि डराउँछ, केही गर्न सक्दैनन्,
आयोग डराउँदैन। आयोगले गरेको काममा औँलो ठड्याएर जे पनि च्यालेन्ज दिन सक्ने सम्भावना अहिले अब छैन।
अब छैन। तर डाक्टर साहब, अब यहाँ त मेडिकल सञ्चालकहरू यतिसम्म पनि शक्तिशाली देख्यो कि त्यस्तै परे मन्त्रीज्यूको हामी जागिरै उडाइदिन्छौँ भन्नेसम्म पनि मिडियामा बोल्दै सार्वजनिक कार्यक्रममा बोल्दै हिँडिरहेका छन् भनेपछि त गाह्रो त गाह्रै होला डाक्टर साहब।
त्यस्तो अब हावामा बोलेर कुनै मन्त्रीको जाँदैन। यस्तै खालको विकृति भएको कारणले शक्तिशाली चिकित्सा शिक्षा आयोगको परिकल्पना गरिएको हो र दिने व्यक्तिले पनि, विद्यार्थी अभिभावकले पनि नतिर्नुहोस्।
बीएनसीलाई पनि ढोका खुल्ला छ।
किन नहुनु, तपाईँ जतिसुकै नाम लिनु न।
नमस्कार, सूत्र टिभी हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। सूत्र टिभीको सूत्र बहसमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ पछिल्लो समयमा 20 करोडको घुस प्रसङ्ग मिडियामा निकै नै छायो। चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईसँग 20 करोड रुपियाँ माग्नुभयो भन्ने यो खालको विषय प्रसङ्ग मिडियामा धेरै नै आयो। तर यति बेला दुर्गा प्रसाईले डाक्टर गिरीको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराउनु भएको छ भने त्यस्तै गरिकन सम्पत्ति शुद्धिकरणमा पनि उजुरी दर्ता गराउनु भएको छ भने यतातिर डाक्टर श्रीकृष्ण गिरीले गाली गलौजको मुद्दा अर्थात् मानहानि मुद्दा काठमाडौँ जिल्ला अदालतमा दुर्गा प्रसाई विरुद्ध दर्ता गर्नुभएको छ र यो विषय यति बेला अदालतमा अगाडि बढिसकेको छ। आज हामी अदालतमा अगाडि बढिसकेको यो विषयमा हामी जाँदैनौँ, तर पछिल्लो समयमा आखिर बीएनसी मेडिकल कलेजलाई चिकित्सा शिक्षा आयोगले किन सम्बन्धन दिन यसरी रोकिराखेको छ र पछिल्ला समयका धेरै समस्याहरू छन्। मेडिकल कलेजका सञ्चालकहरूले त्यहाँ अध्ययनरत विद्यार्थी र अभिभावकहरूबाट अतिरिक्त शुल्कहरू असुलिरहेका छन् र त्यसमा आयोगलाई शुल्क निर्धारणको जिम्मेवारी दिएको थियो। आयोगले शुल्क तोकी पनि सकेको छ काठमाडौँ उपत्यकाभित्र र बाहिर 40 लाख उपत्यकाभित्र भने बाहिर 44 लाख रुपियाँ एमबिबिएस विद्यार्थीको लागि अध्ययनको लागि तोकी पनि सकेको छ र चिकित्सा शिक्षा आयोगले बकाइदा अतिरिक्त शुल्क लिनेहरू सम्पूर्ण मेडिकल कलेजहरूलाई निर्देशन दिएको छ, विद्यार्थीबाट, विद्यार्थीका अभिभावकबाट असुलिएको अतिरिक्त शुल्क तपाईहरू तत्कालै फिर्ता गर्नुहोस्। तर कतिपय मेडिकल कलेजहरूले अहिले पनि त्यो अतिरिक्त शुल्क फिर्ता गरेका छैनन्। तर अब केही हप्ताभित्र नै आयोग एक्सनमा जान्छ भन्ने जानकारी पनि हामीलाई आएको छ। र वास्तवमा चिकित्सा शिक्षा आयोग कसरी अगाडि बढ्छ, चिकित्सा शिक्षा आयोग के लुरे छ र चिकित्सा शिक्षा आयोग ऐन अनुसार अगाडि बढ्न सक्छ कि सक्दैन र आजको दिनमा मेडिकल माफियाहरू भनेर जसरी हामी भन्दैछौँ ती मेडिकल माफियाहरूको शक्तिलाई तोड्नको लागि चिकित्सा शिक्षा आयोग तयार छ कि छैन, सक्षम छ कि छैन? आजको सूत्र बहसमा हामी यही विषय प्रसङ्गको सेरोफेरोमा रहेर आज हामी विशेष बहस गर्नेछौँ र त्यसका लागि हामी चिकित्सा शिक्षा आयोगमा पुगेका थियौँ र हामीले चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीसँग सूत्र बहसमा बहस गरेका छौँ। एकैछिन अब हामी दर्शकवृन्द यहाँहरू समक्ष हामी उक्त बहस प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई सूत्र बहसमा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहबलाई मैले यो 20 करोडको प्रसङ्गमा जान चाहिनँ, त्यो अब अदालतले फैसला गर्छ, यहाँले मुद्दा पनि दर्ता गरिसक्नुभयो होइन, त्यतातिर जाउँ त्यतातिर नजाउँ, अब जे गर्छ अदालतले गरि नै हाल्छ। डाक्टर साहब, अहिले चिकित्सा शिक्षा आयोगमा डाक्टर साहब यहाँ उपाध्यक्ष भएर आइसकेपछि चिकित्सा शिक्षा आयोगमा के कस्ता कामहरू भएका छन्?
चिकित्सा शिक्षा आयोग आए पछाडि सर्वसाधारण जनताहरूको आयोगप्रति ठुलो अपेक्षा थियो।
थियो र छ। त्यसमा गर्नुपर्ने प्रमुख कामहरू म नियुक्ति भएको मितिदेखि नै त्यो कुरा सुरु भयो, गर्न सुरु गऱ्यौँ। मेरो नियुक्ति भाद्र 26 गतेको निर्णयले 29 गते मैले कार्यालय जोइन गरेँ र 1 गते आयोगको बैठक बस्यो।
भनेपछि 4 महिना भयो डाक्टर साहब।
भयो। म आएको 4 दिन पछाडि नै आयोगको बैठक बस्यो। त्यो भनेको 76 साल असोज 1 गते बैठक बस्यो र त्यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरू लागू पनि भएका छन्। महत्त्वपूर्ण निर्णय भनेको के थियो भने विदेशी विद्यार्थीहरूले नेपालमा बिना परीक्षा, बिना मेरिटको आधारमा भर्ना हुने हुन्थ्यो, जसले क्वालिटी एजुकेसनको लागि ठुलो असर पारेको थियो। यस्ता यो गुणस्तरीयता कायम गर्न विदेशी विद्यार्थीको हकमा ठुलो असर पारेको थियो र त्यो कुरालाई मध्यनजर गर्दै हामीले के निर्णय गऱ्यौँ भने अब आइन्दा ऐनमै भएको व्यवस्था अनुसार कि जो कोही पनि नेपालको विश्वविद्यालय अथवा प्रतिष्ठानहरूमा भर्ना हुनको निमित्त परीक्षा दिनुपर्छ, त्यो परीक्षाको मेरिटको आधारमा मात्रै भर्ना गर्न पाउँछन्। त्यो भनिसके पछाडि के भयो भने विदेशी विद्यार्थीहरू बिना परीक्षा लो क्वालिटीको भर्ना हुने सम्भावना घट्यो,
भनेपछि विदेशी विद्यार्थीले अब इन्ट्रान्स एक्जाम दिन्छन्,
दिन्छन् र दिएर मात्रै त्यसको मेरिटको आधारमा मात्रै भर्ना हुन्छन्।
त्यसको मेरिट्सको आधारमा मात्रै उनीहरूको एडमिसन हुन्छ।
हजुर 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 हजुर। त्यसले गर्दाखेरि तत्कालको लागि मेडिकल कलेजहरूलाई केही आर्थिक घाटा परेको जस्तो देखिन्छ, तर दीर्घकालीन रूपले यसले फाइदा गर्छ। किन
तत्काल चाहिँ अहिले मेडिकल कलेजलाई यसले घाटा गर्छ।
घाटा गर्छ? किन घाटा गर्छ भने त्यो चाहिँ जुन शुल्क हो विद्यार्थीबाट लिने, विदेशी विद्यार्थीको हकमा नेपाली विद्यार्थीहरूलाई लिएको शुल्कभन्दा त्यसको डेढी शुल्क चाहिँ विदेशीबाट लिन पाउने व्यवस्था थियो। त्यो सङ्ख्या नपाउने बित्तिकै त्यो आर्थिक रूपमा अलिकति घाटा लाग्यो। अहिले हेर्दाखेरि घाटा लागेको हो, तर दीर्घकालीन रूपले यसले घाटा लाग्दैन। किनभने जब हामीले क्वालिटीको एजुकेसन दिन सकेनौँ भने विदेशी विद्यार्थीहरू नेपालमा पढ्न आउँदैनन्। पढ्न नआएपछि भोलि गएर त्यो देशकामा गएर फर्केर गएपछि दिने सेवा गुणस्तरीय नभएपछि त्यो देशले पनि पठाउँदैन। त्यस कारणले दीर्घकालीन रूपमा यसले आकर्षण हुन्छन् र भोलिको सङ्ख्या वृद्धि हुन्छ।
हामीले क्वालिटी दिएपछि यहाँ आकर्षण हुन्छ नि त,
आजको डे वानमा आजको निर्णयले अहिले तत्काल यो वर्षलाई घाटा लागेको देखे तापनि दीर्घकालीन रूपमा देशलाई र त्यो पठाउने जुन देशबाट आएका विद्यार्थी छन् त्यो मुलुकलाई पनि फाइदा हुन्छ र व्यक्ति जो चाहिँ यहाँबाट पढेर जानुभयो उहाँहरूलाई पनि फाइदा हुन्छ।
सङ्ख्या वृद्धि हुन्छ।
तर जुन गुणस्तरीय तल्लो तहको विद्यार्थी हामी भर्ना लिन्छौँ, यहीँबाट पास गर्न गाह्रो छ। यहाँबाट पास गरिसके पछाडि पनि सम्बन्धित मुलुकमा गएर त्यहाँको मेडिकल काउन्सिलमा पास गर्न नसकेर अर्को बिजोग भएको छ। ती कुराहरू नहुन् र हाम्रो देशको पनि प्रतिष्ठाको कुरा हो, त्यो देशको पनि क्वालिटीको कुरा हो र व्यक्तिगत रूपमा भन्ने हो भने जसले एमबिबिएस पढ्न नेपाल आउनुभयो उहाँको पनि कुरा हो। त्यसलाई चाहिँ अहिले तत्काल असर परे पनि दीर्घकालीन रूपमा यसले फाइदा गर्छ र त्यो उद्देश्यको साथ यो निर्णय गरिएको हो। र दोस्रो निर्णय त्यो अझ धेरै महत्त्वपूर्ण छ नेपालीहरूको लागि। त्यो भनेको के हो भने नेपालमा स्नातक तहको स्वास्थ्यका सबै विधाको पढाइ चाहिँ अब 75% छात्रवृत्तिको व्यवस्था भएको छ। अहिले चाहिँ सरकारी शिक्षण संस्थामा लागू भयो।
75%
विद्यार्थीहरूले निःशुल्क छात्रवृत्ति पाउँछन्, निःशुल्क, हजुर,
छात्रवृत्तिमा निःशुल्क भनेको यो 100% निःशुल्क हो अथवा 100%
100% शुल्कको नाउँमा एक पैसा दिनु पर्दैन।
दिनु पर्दैन?
हजुर हजुर। यो चाहिँ सरकारी शिक्षण संस्थामा यसै वर्षदेखि लागू भयो, जसले गर्दाखेरि अब तपाईँ यो म आए पछाडिको यो भित्रको हो र अहिले त्यो आयोगको 76 साल असोज 1 को निर्णयपछि लागू भएर त्यसको कानुनको हिसाबले हामीले परीक्षाको कुराहरू विश्वविद्यालय र प्रतिष्ठानहरूले गरेकै परीक्षालाई मान्यता दिइकन त्यसमा पाउने विद्यार्थीहरू छात्रवृत्तिमा छान्ने प्रक्रिया शिक्षा मन्त्रालय अन्तर्गत छात्रवृत्ति नियमावली अन्तर्गत छानेर अहिले हामीले पठाउने क्रममा छौँ।
यो डाक्टर साहब यहाँ आइसकेपछिको कुरा हो, यही 4 महिनाभित्रको कुरा हो।
धेरै यसो गइसक्नु भएको छ। पाटन र बिपिकेएस धरानको लागि यो पठाइसकेर भर्ना पनि भइसक्नु भएको छ भने आइएमको क्रम र केयुको क्रममा चाहिँ यो जाने क्रम भइरहेको छ। त्यस कारण यो लागू भयो र यसले गर्दाखेरि अब विपन्न लगायत जेएनआर विद्यार्थीहरूको पहुँच यो चिकित्सा शिक्षामा बढेको छ।
भनौँ न यस्तो थियो नि त डाक्टर साहब, पैसा भएकाले मात्रै चिकित्सा शिक्षा अध्ययन गर्न पाउँछन् भन्ने खालको जुन एउटा आम बुझाइ थियो त्यसलाई त यसले दह्रो गरी चिर्ने भयो त्यसो भए, होइन?
हजुर हजुर हो। यो नेपालको इतिहासमा एउटा भन्ने हो भने एउटा चाहिँ शैक्षिक रूपान्तरण नै हो स्वास्थ्य चिकित्सा क्षेत्रमा।
यो स्वास्थ्य क्षेत्रमा विशेषतः यो एक किसिमको माइलस्टोन पनि हो भोलिको लागि।
एकदमै एकदमै नेपाल सरकारले अथवा राज्यले शिक्षाप्रति लिएको, स्वास्थ्यप्रति लिएको जिम्मेवारी हो यो।
यो चाहिँ राज्यले उत्तरदायित्व पुरा गर्ने भूमिकाको एउटा स्टेप हो, जसले गर्दाखेरि शिक्षण संस्थाहरू, सरकारी शिक्षण संस्थामा सम्पूर्ण शिक्षण संस्थाहरूमा सबै विधाका, यो डाक्टर नर्स मात्रै होइन, स्वास्थ्यका अरू विधाहरू पनि जुन स्नातक तहमा पढाइ हुन्छन् ती सबै विधामा यो लागू भयो। यो पनि धेरै ठुलो महत्त्वपूर्ण स्टेप हो र नेपाल सरकारले यसले ओन गरेको के चाहिँ जिम्मेवारी महसुस गरिकन नेपालको इतिहासमा यो ठुलो काम हो, जुन कुरा चिकित्सा शिक्षा आयोग आएपछि कार्यान्वयन भएको छ। र यो कार्यान्वयन गर्ने अगाडि बढ्दाखेरि कार्यकारी प्रमुखको हैसियतले मेरो भूमिका रह्यो, तर यसको निर्णय भनेको नेपाल सरकार र चिकित्सा शिक्षा आयोगको हो।
किनभने प्रधानमन्त्रीज्यू यसको अध्यक्ष हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्रीज्यू र शिक्षा मन्त्रीज्यू, तपाईँ कार्यकारी उपाध्यक्ष।
एकदमै एकदम शिक्षा मन्त्रीज्यू म, हजुर हजुर। त्यस कारणले यो पुरा सरकारकै उद्देश्य पूर्ति गर्नको निमित्त हो र यसमा भूमिका आयोगको ठुलो भूमिका छ र कार्यकारी भूमिकामा म छु।
र पछिल्लो समयमा जस्तो त्यो अतिरिक्त शुल्कको पनि ठुलै समस्या भएर आएको थियो नि लामै समयदेखि, त्यसमा पनि तपाईँहरूले पहल गर्नुभयो होइन?
हजुर हो, हजुर एकदमै। शुल्कको सन्दर्भमा अर्को महत्त्व
मेडिकल कलेजका सञ्चालकहरूले विद्यार्थीका अभिभावकबाट विद्यार्थीबाट चाहिँ बढी शुल्क लिए तोकिएको भन्दा, यो विषय पनि थियो नि, यो इस्यु पनि थियो।
हो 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 ठुलो इस्यु थियो। यसको दीर्घकालीन समाधानको निमित्त अब शुल्क निर्धारण गर्ने जिम्मेवारी चिकित्सा शिक्षा आयोगलाई आएको छ। चिकित्सा शिक्षा आयोगलाई यो जिम्मेवारी आएको हुनाले यस वर्षको शुल्क निर्धारण चिकित्सा शिक्षा आयोगले गर्यो। चिकित्सा शिक्षा आयोगले यो वर्ष उपत्यकाभित्र एमबिबिएसको लागि 40 लाख र बाहिर 44 लाखको निर्णय गर्यो। त्यस्तै गरिकन डेन्टलको लागि बिडिएसको लागि 20 लाख प्लस छ। यो तोकिएको मूल्यभन्दा बढी अब लिनु पाइँदैन, पाउँदैन र कारवाही हुन्छ।
मेडिकल कलेजले लिन पाउँदैन र लिए भनेदेखि कारवाही हुन्छ।
त्यो चिकित्सा शिक्षा ऐन अनुसारको कारवाही हुन्छ।
जस्तो योभन्दा अगाडिको पनि धेरै समस्याहरूको समाधान भइसकेको छैन। हुन त तपाईँहरूले निर्देशन त दिनुभएको छ होइन, कतिपय मेडिकल कलेजका सञ्चालकले मानेका छैनन् भनेर विद्यार्थीले पनि गुनासो गरेका छन्, कतिले त परीक्षा पनि बहिष्कार गरेका समाचारमा हेर्नु पनि होला।
हजुर हो हो।
त्यसलाई अब आयोगले कसरी हेरेको छ यो विषयलाई?
यसलाई यो विगतको निर्णयहरूलाई पनि आयोगले ओन गरेको छ। सरकारले गरेका कामको लिगेसीलाई पनि यसले क्यारी अन गर्छ र 74 75 75 76 को लागि जुन शुल्क नेपाल सरकारले निर्धारण गरेको थियो त्यो फिर्ता गर्नु भनेर गइसकेको छ र धेरै जसो मेडिकल कलेजहरूले हामीले फिर्ता गऱ्यौँ भनेर हामी कहाँ पत्र आएको छ र केही मेडिकल कलेजहरूले हामी गर्ने क्रममा छौँ, हामीले चाहिँ यसलाई नोटिस निकालेका छौँ, यसरी हामी कार्यान्वयन गर्छौँ भनेर कार्ययोजनाका साथ पनि पेस गरेका छन्।
निर्देशन
त्यस कारणले यो निर्णय लागू नभएर अब कुनै उपाय छैन, लागू हुन्छ। त्योभन्दा पहिलाको पनि 72-73 सालको पनि त्यसको उपयुक्त निर्णय गर्नको लागि नेपाल सरकार शिक्षा मन्त्रालयले आयोगलाई अनुरोध गरेको छ। आयोगले त्यसमा पनि काम गरेको छ, लिन्छ, अध्ययन गर्न सुरु गरेर अध्ययनको निर्णय नै गर्छ।
त्यसमा एक्सन लिन्छ आयोगले, अध्ययन गर्छ
आयोगले चाहिँ उपयुक्त निर्णय गर्छ र कति पैसा फिर्ता गर्नुपर्ने नपर्ने कुराहरू पनि केही हप्ताभित्रमा अब यो निर्णय हुँदैछ।
भनेपछि आयोग पछि हट्दैन यो इस्युमा, कुनै हालतमा हट्दैन, तपाईँ पछि हट्नुहुन्न।
हट्दैन, एकदमै हट्दैन, कुनै हालतमा हट्दैन, आयोग हट्दैन। आयोग भनेको सम्पूर्ण छौँ। म कार्यकारी भूमिका रहेको हुनाले म हट्दिनँ, म हट्दिनँ।
अनि एक्जिक्युटिभ पार्ट त तपाईँमै आउँछ नि त डाक्टर साहब।
जुन कुरा आयोगले निर्णय गर्छ त्यो म लागू गर्छु।
डाक्टर साहब, अब जस्तो अहिले बाहिर आम जनमानसमा के छ भने अब कानुन त संविधान त आयोगमा एउटा भनौँ न, अघि तपाईँले पनि भन्नुभयो आयोग आउनुभन्दा अगाडि धेरै उत्साहित थियो नि त सर्वसाधारण, तर अहिले पनि कतिको आम बुझाइ के छ भने यो विशेष गरिकन यो मेडिकल सेक्टरमा, यो स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारलाई राज्यलाई पनि मेडिकल कलेजहरूले टेर्दैनन्।
हजुर हो हो हो
सबैलाई त एउटै बकेटमा एउटै डालोमा हालेर पनि नहेरौँ, तर कतिपय मेडिकल सञ्चालकहरू चाहिँ यति शक्तिशाली छन् कि राज्य पनि डराउँछ, आयोग पनि डराउँछ, केही गर्न सक्दैनन्।
हजुर। आयोग डराउँदैन, म यसमा सहमति भइनँ।
होइन, त्यो खालको बाहिर आम जनमानसमा छ, यसमा के भन्नुहुन्छ डाक्टर साहब?
त्यही कुरालाई मैले भन्न चाहेँ। यसभन्दा अगाडि विश्वविद्यालयहरू, प्रतिष्ठानहरू, परिषदहरूलाई पनि यहाँले भने जस्तै मेडिकल कलेजहरूका सबै, यहाँले नभने जस्तै सबै त होइनन्, केही नहालौँ र केही व्यथितिहरू देखा परे।
एउटै डालोमा पनि नहालौँ।
चिकित्सा शिक्षाको विकास जसरी भयो,
कति उत्साह थियो भन्नुहोस् त आयोग आउनुभन्दा अगाडि आउँदैछ भनेर
त्यो म अलिकति जोड्छु। चिकित्सा शिक्षाको विकास जसरी भयो त्यसमा निजी लगानीमा पनि धेरै विकास भएका छन्। निजी लगानीले गर्दाखेरि हस्पिटलको सङ्ख्या वृद्धि भएको छ, जनशक्ति उत्पादन भएको छ, जनताले सेवा पाएका छन्। त्यसको साथसाथै विकृति पनि टाँसिएर आयो, जोडिएर आयो।
सँगै जोडिएर आएको छ,
त्यस कारण ती राम्रा पक्षहरूलाई सहयोग गर्दै, त्यसलाई
अथवा राम्रो पक्षलाई आत्मसात गर्दै
प्रमोट गर्दै त्यो विकृतिहरूको निराकरण गर्नुपर्ने अवस्था बाध्यकारी बन्यो। यहाँले अहिले भनेको कुरा जस्तै हो। यसको हामीले यसको प्रियाम्बलमा हेर्नुभयो, ऐनको पनि कुरा उल्लेख भएका छन्।
ती विथितिहरू समाधान गर्न लागि कुनै एउटा बढी एउटा निकाय जो कानुन सम्मतको हिसाबले आधिकारिक र त्यो निर्णायक हुन्छ, त्यस्तो बढीको आवश्यकता महसुस भयो। किनभने नत्र भने एउटा विश्वविद्यालय आफ्नो याकले चलेको छ, अरूलाई टेर्दैन यहाँले भने जस्तै, अर्को चाहिँ विश्वविद्यालय अर्को याकले चलेको छ, अर्को प्रतिष्ठान अर्को याकले चलेको छ। त्यसको समन्वय अब स्वैच्छिक भयो कि सरकारले केही कुरा भन्यो, मन लाग्यो भने समन्वय गर्यो, मन नलाग्यो भने हाम्रो ऐनले दिँदैन भनिदियो, कुरा सकियो। ती सबै कुराहरूको समन्वयकारी भूमिका निर्वाह गर्नको लागि आधिकारिक जसलाई कानुनी अधिकार पनि छ, जसले समन्वय पनि गर्न सक्छ, त्यस्तो बढीको परिकल्पना गरेर यो चिकित्सा शिक्षा आयोग हो। यसको प्रमुख काम चाहिँ समन्वयकारी नै हो। भइरहेका विश्वविद्यालयहरू, प्रतिष्ठानहरू र परिषदहरूलाई समन्वय गरेर गुणस्तरीयता कायम गर्ने, नियमनकारी भूमिका निर्वाह गर्ने, चिकित्सा शिक्षामा सर्वसाधारण विपन्न लगायतको पहुँचलाई वृद्धि गर्ने, शिक्षण संस्थाहरू देशलाई आवश्यक परेको ठाउँमा स्थापनाको लागि नेपाल सरकारलाई सल्लाह दिने र अन्त्यमा गएर गुणस्तरीय स्वास्थ्य सेवा सबै नेपालीहरूको घर दैलोमा पुर्याउने लक्ष्यका साथ चिकित्सा शिक्षा आयोग हो र बढ्छ।
आयोग अगाडि बढ्छ।
र यसमा अहिले यहाँले हेर्नुभएको होला, जनशक्तिको उत्पादन जसरी नेपालमा भएको छ त्यो स्वेच्छाचारी हिसाबले भएको छ। भनेको मतलब शिक्षण संस्थाहरूले जहाँ फाइदा हुन्छ त्यहाँ शिक्षण संस्था स्थापना भएका छन्। विद्यार्थीहरू बाबुआमा अभिभावक उनीहरूको इच्छाअनुसार जे विषय पढ्न मन लाग्छ, व्यापारमुखी र अनियन्त्रित र आवश्यक पर्ने स्पेसियालिटीभन्दा फरक विधामा पनि जनशक्तिको धेरै उत्पादन र आवश्यक परेको ठाउँमा न्यून उत्पादन अथवा उत्पादन नभएको स्थिति छ।
भयो भने एउटा व्यापारमुखी जस्तो भयो है,
त्यो कुरालाई पनि ध्यान दिएर मध्यनजर गरिकन चिकित्सा शिक्षा आयोगले अब जनशक्तिको पनि प्रक्षेपण गर्छ कि कहिले कुन लेभलको जनशक्तिको आवश्यकता पर्छ, ती जनशक्ति उत्पादन गर्नलाई शिक्षण संस्थाहरू कति चाहिन्छन् र कुन भूगोलमा चाहिन्छन् र कसरी उत्पादन गर्ने समेतको योजना यो नेसनल लेभलको राष्ट्रिय लेभलको योजना बनाएर अब शिक्षण संस्थाहरू जनशक्तिको उत्पादन, त्यसको वितरण र त्यसको गुणस्तरीयता र नियमनकारी भूमिका, यो केन्द्रीय नियमनकारी भूमिका निर्वाह गर्नको निमित्त चिकित्सा शिक्षा स्थापना भएको र त्यही काम यहाँले भने जस्तै यो विश्वविद्यालयहरूले अथवा अरूहरूले मान्दैनन् कि अब त्यो गुन्जाइस छैन, अब कुनै विकल्प छैन।
कुनै विकल्प छैन अब उहाँहरूसँग।
यदि यो चिकित्सा शिक्षा आयोगले आफ्नो उद्देश्यअनुसार कार्य गर्न सकेन, मानुस सकेन भने यो विथितिहरूको निराकरण हुने अर्को उपाय छैन, अझ विथितिहरू बढ्छन्। त्यस कारणले यो सबै सक्दैन।
अनि आयोगले नै सकेन भने कसले सक्छ?
यसको लागि आयोग एउटा बढी हो। यसलाई सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण सिभिल सोसाइटी जसले चाहिँ यो चिकित्सा शिक्षाको आमूल परिवर्तनको परिकल्पना गरेको छ, सबै सरकारको वालाको सहयोगको जरुरी पनि छ कि एउटा चाहिँ ठिङ्गो आयोग मात्रै भनेर पुग्दैन। यसमा सबै, यसमा चाहिँ पेसाधर्मीताको कुराहरू आउँछन्, शिक्षण संस्थाहरूको हिसाबले मिडियाको पनि आफ्नो भूमिका, अहम भूमिका छ कि यसको कति महत्त्व कसरी बचाउने भनेर। त्यस कारण यी सबै मिडिया लगायत सबैको जसले चिकित्सा शिक्षा सर्वसुलभ र गुणस्तरीय होस् र जनताले गुणस्तरीय चिकित्सा शिक्षाको जनशक्तिको उत्पादन मार्फत सेवा प्रदान गरून् भनेर आफ्नो विचार राख्नुहुन्छ, अभियानमा लाग्नुभएको छ, हिजो लड्नुभएको छ। यहाँले भने जस्तै मिडियाले गरेको भूमिका, सर्वसाधारणले गरेको एक्सपेक्टेसन, ऐन कानुनले गरेको व्यवस्था र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख संविधान, यी सबै कुराहरूको एउटा इम्प्लिमेन्ट गर्ने सुरुवातीको रूपमा एउटा इकाइको रूपमा चिकित्सा शिक्षा क्षेत्रमा चिकित्सा शिक्षा आयोग एउटा स्थापना भएको हो। त्यस कारण यो सबैको चाहिँ साथ सहयोगको र आपद पर्दाखेरि विभिन्न प्रहारहरू हुँदाखेरि मिडिया लगायत अरूले बचाउनु पर्ने पनि छ।
साथ सहयोगको आवश्यकता छ,
आफ्नो स्वार्थ बाजिए भने यो आयोगलाई तहस नहस पार्ने तत्त्वहरू सल्बलाउँछन्, त्यो हामीले एक्सपेक्ट गरेको हो।
प्रहार पनि हुन्छ।
यो स्मुथ गोइङ छैन, किनभने यसले विभिन्न खालका स्वार्थ र व्यथितिहरूलाई प्रहार गर्छ। त्यो जब प्रहारमा पर्न सक्ने सम्भावना देखिएका अथवा परेका सम्बन्धित सरोकारवालाहरू यसको विपक्षमा उत्रिन्छन् र त्योलाई क्रस गर्दै देश र जनताहरूको
त्यस्तो विपक्षमा उत्रिनेसँग सामना गर्न आयोग तयार छ।
आयोग तयार छ। र यो अगाडि बढ्नको लागि सम्पूर्ण मिडिया, योसँग सम्बन्धित सरोकारवाला, सिभिल सोसाइटी, हिजोको यो आयोगको परिकल्पना गरेर आन्दोलनमा लाग्नुभएका आन्दोलनकर्मीहरू, त्यसका नेताहरू सम्पूर्णको भूमिका जरुरी छ। यो अब आयोग आयो, हामीलाई केही जरुरी छैन, सबै कुरा आयोगले गर्छ र सहयोग चाहिँदैन, हामीले सहयोग गर्नु पर्दैन भन्ने खालको पनि नराखिदिन अनुरोध गर्छु।
त्यो बुझाइ पनि हुनु भएन।
किनभने हुनु भएन, किनभने यसलाई बलियो बनाएर अगाडि लानु जरुरी छ।
अब डाक्टर साहब, यहाँले भने जस्तै अहिले जे जति यहाँले प्रसङ्ग जोड्नुभयो, यी सबै कुराहरूलाई व्यवहारतः लागू गर्नको लागि यहाँभित्रका व्यतिथि होइन, यहाँभित्रका कुशासन, यहाँभित्रका जस्तो यहाँले भन्नुभयो प्रहारका कुराहरू पनि भए, यहाँभित्रका अनियमितता होइन, यो विभिन्न किसिमका चलखेलहरूलाई त निमिट्यान पार्न सक्नु पर्यो, अनि मात्र यो चाहिँ वास्तवमा परिणाममा एउटा रिजल्टमा आउँछ।
हजुर। हो हो हो
तर यहाँले भने जस्तै यहाँ त धेरै किसिमका अवरोध आउँछन् होइन, अब्सट्याकल हुन्छन्।
हो
अब कहिलेकाहीँ एज अ बेरियरको रूपमा विभिन्न किसिमका घटना पनि आउँदा रहेछन्। भर्खरै मात्र एउटा घटना पनि तपाईँमाथि त्यत्रो प्रहार भयो होइन। अब यी सबै कुराहरूलाई निमिट्यान बनाउनको लागि सबैको साथ सहयोगको पनि यहाँले कुरा गर्नुभयो।
एकदमै हजुर हो।
तर के लाग्छ डाक्टर साहब, अहिले पनि कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ त्यति सहज हुन्छ र हाम्रो मुलुकमा
यो बाटो सहज बाटो होइन। यो विकृतिको सुधारको बाटो भनेको जहिले पनि कठिन बाटो त हो, तर असम्भव होइन। यसलाई चाहिँ यो गाह्रो काम हो, तर गर्न सकिने काम हो। त्यस कारणले हामी आयोगमा बस्ने अहिलेका पदाधिकारीहरू, टिम र आयोग भनेको यहाँलाई अहिले पनि मैले राखेँ, प्रधानमन्त्री लगायतको 29 सदस्यीय बोर्ड हो, जसले यो देशको गभर्निङ बडीमा बसेका व्यक्तित्वहरू पनि यसमा हुनुहुन्छ र त्यो व्यक्तित्वहरू भएको आयोग पूर्ण आयोग हो। यसले परिवर्तन गर्न चाह्यो भने यो देशमा परिवर्तन हुन्छ र तर अब नचाहेर पनि उपाय छैन, किनभने ऐन आएर ऐन कानुन बनेर आयोग बनिसकेको छ। यो बनिसकेको आयोग अगाडि बढ्छ। बाधा व्यवधानहरू जसले पार्न खोज्छन्, जसले अनियमितता गर्छ, त्यसको सजायको भागी उहाँहरू नै हुनुहुन्छ। त्यस कारण त्यो बाधा व्यवधान पारेर यसलाई चाहिँ ह्यारेस पार्न सकिन्छ कि, यो बडीलाई चाहिँ बनाउनबाट बचाउन सकिन्छ कि भन्नु पनि त्यो चाहिँ असम्भव कुरा हो। यो चाहिँ तर आयोगले अगाडि जाने बाटो असम्भव होइन, यो कठिन मात्रै हो, तर त्यो कठिन यात्रा आयोग गर्न तयार छ।
कठिन यात्रा गर्दै अगाडि बढ्छ आयो होइन।
हजुर बढ्छ। हजुर।
अब मैले एउटा प्रसङ्ग चाहिँ मैले जोड्न चाहेँ डाक्टर साहब, यसलाई अन्यथा नलिनु होला। जस्तो अघिको त्यो घटना जुन 20 करोडवाला थियो, या त्यो त अब अदालतमा गयो, त्यतातिर म जान्न। एउटा प्रश्न चाहिँ यहाँ के पनि आइरहेको छ भने, जस्तो जसरी विधेयक आयो नि, र विधेयकले चाहिँ 10 वर्षसम्म उपत्यकामा को लागि चाहिँ उपत्यकाभित्रको लागि मेडिकल कलेजको सम्बन्ध नदिने कुरा स्पष्ट उल्लेख गर्यो। मनसाय पत्र लिइसकेका र भौतिक पूर्वाधार पुरा गरेकाहरूलाई चाहिँ दिने खालको त्यो खालको चाहिँ विधेयकमा उल्लेख गरे जस्तो देख्छौँ हामीले।
हो।
र यो पछिल्लो समयमा जुन किसिमले यो बिएनसीमा जुन किसिमको इस्यु आयो नि, त्यहाँनिर बिएनसीले किन पाएन त अथवा के के कुराहरू चाहिँ नै अपुग छ त भन्ने खालको प्रश्न पनि यति बेला आएको छ। बिएनसीले त्यो विधेयक अनुसारको सबै कुरा मिट गरेको छ त तपाईँको नलेजमा?
अब यस्तो हुन्छ, होइन होइन, यो चाहिँ उहाँकै कुरा बारेमा जोसुकैले पनि मेडिकल कलेज सञ्चालन गर्न चाहने व्यक्तिले अथवा संस्थाले आयोगमा निवेदन हाल्न सक्छ, यो भन्ने छैन।
मैले डाक्टर साहब
अब आयोगको
दिने नदिने राइट्स त आयोगको भइ नै हाल्यो। मैले बिएनसी
राइट्स मात्रै होइन, बिएनसी मात्रै नभनौँ, सबैले। त्यस कारण कुनको मापदण्ड पुगेको छ कि छैन भन्नको लागि त्यो सर्वप्रथम त आवश्यक पर्ने कागजपत्र त्यसको तयारी साथ आयोगमा निवेदन हालेर प्रक्रिया अगाडि बढेपछि इन्सपेक्सन गर्ने कुरा त पछाडि दोस्रो स्टेपको कुरा हो। पहिलो स्टेप एकदमै राम्रो संस्था बनिसकेको बाहिरबाट हेर्दाखेरि अथवा साँच्चै बनिसकेको भए तापनि नियमको प्रक्रिया अगाडि बढेपछि मात्रै हेर्न जाने कुरा हुन्छ। त्यत्तिकै बाहिरबाट हेरेर ठिक थियो कि नदिएको
बाहिर हो हल्ला गर्दैमा हेर्न जाने कुरा त भएन, आयोगले भएन त्यसरी।
आयो भएन। कुरा के हो भने कहीँ कुनै व्यक्ति अथवा कसैले यति राम्रो चाहिँ यो संस्था छ किन मेडिकल कलेज नदिएको होला भन्दैमा आयोगले कुनै पनि नियमनकारी निकायले दौडेर गएर सर्टिफिकेट चाहिँ बुझाउँदैन। त्यसको लागि चाहिने प्रक्रियाहरू स्टेपहरू पुरा गर्नुपर्दछ। र एउटा अर्को कुरा म यहाँको लागि के भन्न चाहन्छु भने राम्रो अस्पताल छ भने बिरामीहरूको राम्रो सेवा प्रदान गर्ने हो। मेडिकल कलेज र विद्यार्थी भर्ना गर्न नपाउँदैमा सेवा गर्न पाइएन भन्ने होइन, सेवा अवरुद्ध हुँदैन।
त्यो त अध्यापन गराउने कुरा मात्रैसँग जोडियो नि होइन?
गर्न जोडियो अध्यापन गर्ने अन्डर ग्रेजुएट लेभलको एमबिबिएस भन्ने विद्यार्थीले बिरामी जाँचेर सेवा प्रदान गर्ने होइन। त्यस कारणले यहाँ कता कता मलाई के लाग्छ भने यति राम्रो अस्पताल हुँदाखेरि पनि कलेज भएन, त्यस कारणले कलेज नभएको कारणले सेवा राम्रो दिन नसक्नेबाट वञ्चित हुन्छ कि भन्ने खालको कुरा पनि कन्फ्युजन हो कि जस्तो देखिन्छ। त्यस्तो होइन, धेरै राम्रा अस्पतालहरूले पनि तल्लो लेभलको पठन पाठन नगराएर पनि राम्रो सेवा दिएका उदाहरणहरू संसारमा प्रशस्त छन्। त्यस कारण चाहिँ कुनै पनि अहिले यहाँ दिएको नाम जुन लिनुभएको छ त्यो अस्पताल पनि निकै राम्रो भनेर सुन्नमा आएको छ, त्यहाँ राम्रो सेवा दिन सकोस्। अब उसको इच्छाअनुसार त्यसमा पढाउने पनि इच्छा आयो त पढाउनको लागि चाहिने कुराहरू पनि नियमसङ्गत रूपमा अहिले भइरहेका एक्जिस्टिङ नियम कानुन अनुसार निवेदन हाल्यो, एप्लाई गर्यो भने त्यसका प्रक्रिया पुरा गरेपछि नपाउने छैन।
भनेपछि अप्लाई नै गरेको छैन बिएनसीले अहिलेसम्म, या दर्ता गरेकै छैन?
औपचारिक रूपमा दर्ता भएको छैन,
किन औपचारिक रूपमा दर्ता हुनु पर्यो नि त।
हुनु पर्यो। त्यो दर्ता हुनको लागि चाहिने कुराहरूलाई अब तपाईँले कुरा उठाइहालेको हुनाले मैले त्यो भने, अरू कुरातिर त नजाउँ, यो झगडा कुरा नजाउँ।
अरू कुरामा म पनि जान चाहन्न, तर
तर हाम्रो कुरा के हो भने हाम्रो काम सहजीकरण गर्ने हो। तपाईँले मेडिकल कलेज खोल्छु भनेर आउनुभयो भने तपाईँले मेडिकल कलेज खोल्नुहुन्छ, राम्रो कुरा हो, किनभने चिकित्सा शिक्षा आयोगले शिक्षण संस्थाहरूको स्थापना र वृद्धिको लागि यसले प्रोत्साहन गर्ने हो। जहाँ पाए प्रोत्साहन गर्ने होइन, कहाँ प्रोत्साहन गर्ने हो भन्दा जुन ठाउँमा आवश्यक छ, जुन देशमा राज्यले ठानेको छ त्यो कुराहरू त हामी हेर्ने हो। तपाईँ आउनुभएको कुरा राम्रो हो, त्यो आइसके पछाडि के के गर्नुपर्छ भनेर भन्दाखेरि एउटा काम चाहिँ हामी के भन्छौँ हजुरलाई भने तपाईँ गर्दाखेरि यी कुराहरू गरेर आउनुपर्छ है, यो ऐनमा यस्तो यस्तो लेखेको छ, तपाईँले यो लेखे अनुसारको कुरा गरेर आउनुहोस् है भनेर हाम्रो भन्ने काम हो। तपाईँ आएर त्यो दर्ता गरेपछि हाम्रो काम त्यसपछि अगाडि बढ्ने हो। तर निवेदन दर्ता गरेर मात्रै काम सकिने होइन। निवेदन दर्ता गरिसके पछाडि सुरुवात हो र त्यो सुरुवात दर्ता गर्दैमा छिटो र दुई दिन ढिलो भएर ढिलो हुने कुरा के होइन।
त्यो त सुरुवात भयो।
कुरा के हो भने त्यो भनेको चिजहरू उपलब्ध भयो भने त्यो अनुसारको अगाडि बढ्दै जानलाई हामी पनि छिटो गर्नलाई त्यसका स्टेपहरू पुरा गर्नलाई सहज हुने कुराहरू मात्रै हुन्। अब अहिले चाहिँ म विषयवस्तु तपाईँले पटक पटक चाहिँ लक्ष्य त्यतातिर चाहिँ यो त्यो चाहिँ मैले चाहिँ
मैले प्रसङ्ग डाक्टर साहब मैले प्रसङ्ग किन जोडेँ भने आयोग कसैसँग आग्रह र पूर्वाग्रह त राख्दैन नि, समान दृष्टिकोण हेर्छ नि।
एकदमै राख्दैन, समान दृष्टिकोण राख्छ।
अहिले त्यो विषय आइरहेको हुनाले मैले यो प्रसङ्ग जोड्या हो।
यसले केही केही हदसम्म डिस्क्रिमिनेट गर्छ, यसले चाहिँ सबैलाई समान मान्दैन। त्यो डिस्क्रिमिनेट केमा गर्छ भने तपाईँले अहिलेको हिसाबमा जुन ठाउँमा धेरै मेडिकल कलेजहरू छन् त्यो ठाउँमा मेडिकल कलेजहरू खोल्नलाई प्रोत्साहन दिँदैन। त्यस कारणले जुन ठाउँमा छैनन् त्यो ठाउँमा खोल्नको लागि प्रोत्साहन गर्छ। यो चाहिँ यो एक हिसाबले भन्यो भने डिस्क्रिमिनेसन त हो। तपाईँले जहाँ चाहनुभयो, अब अहिले तपाईँ यहाँले पनि भनिहाल्नुभयो म उपत्यका पाइएन किन बडा मलाई किन पक्षपात गर्यो, त्यो ऐनमै व्यवस्था भएको हुनाले मैले त्यसलाई भन्न सकिनँ।
उपत्यकाभित्रकै कुरा छ।
तर ऐनमा भइरहेका कुराहरूमा कुनै डिस्क्रिमिनेसन हुँदैन। ऐनले डिस्क्रिमिनेट गरेको पनि त्यो सकारात्मक डिस्क्रिमिनेसन हो, त्यो चाहिँ नकारात्मक होइन। किनभने त्यो देशको आवश्यकताको ठाउँमा, भूगोलको कारणले, भूगोलको ठाउँमा, जनसङ्ख्याको ठाउँमा, नभएका ठाउँमा त प्रायोरिटाइज गर्नु पर्यो, प्राथमिकता दिएर त्यहाँ जाऊ भन्नुभयो। तपाईँ मेडिकल कलेज खोल्नलाई अहिले
भनेपछि निवेदन लिएर आउनलाई बाटो खुल्ला छ बिएनसीलाई, मजाले ढोका खुल्ला छ,
सबैलाई जसलाई पनि तपाईँले लिँदा आउनुभयो भने जसलाई पनि खुला छ, त कुनै छेकबार छैन।
त्यसमा कुनै छेकबार त छैन नि डाक्टर साहब।
अब सबै कुरा डकुमेन्ट पुगेका छन् छिटो काम हुन्छ, पुगेका छैनन् ढिलो काम हुन्छ भन्ने काम त के हो भने यो सबै ल्याउनु भयो भने हामीलाई अगाडि भयो।
बिएनसीलाई पनि ढोका खुल्ला छ।
किन नहुनु, तपाईँ जतिसुकै नाम लिनु न, सयचोटि भने पनि खुलै छ नि, त्यो कुनै कसैलाई बन्दै छैन त्यो।
अब डाक्टर साहब मैले अर्को प्रसङ्ग जोड्छु।
हजुर
अब अहिले पनि त्यो जुन अतिरिक्त शुल्क जुन डाक्टर साहब आएपछि कि त्यो प्रसङ्ग अघि जोडियो, अतिरिक्त शुल्क अहिले पनि कतिपय ठाउँमा पाइएको छैन, सबैतिर होइन, केही केही ठाउँमा भनेर विद्यार्थीहरू अहिले पनि उनीहरूले चित्त बुझाएका छैनन्, उनीहरू अहिले पनि हामीले पाएनौँ भनेर गुनासो गरिरहेका छौँ होइन।
हो हो।
अब हजुर डाक्टर साहब आफै एउटा चिकित्सा शिक्षा जस्तो विषय कति मेहनत गर्नुपर्छ होइन, कति डेडिकेट भएर स्टडी गर्नुपर्छ, त्यस्तोमा यो किसिमको स्ट्रेसले, यो किसिमको डिस्टर्बेन्सले त उनीहरूको स्टडीमा पनि ह्याम्पर हुन्छ। र अहिले पनि यो कुरा सर्ट आउट भएको छैन केही ठाउँमा, यसमा आयोगले कसरी हेरेको छ, कहिलेसम्म सर्ट आउट गर्नुहुन्छ?
अब आयोगको तर्फबाट अहिले मैले भनिसकेँ, यो वर्षको भर्नाको लागि चिकित्सा शिक्षा आयोगले शुल्क निर्धारण गरिसकेको छ, यसमा कुनै दुविधा मान्नु पर्दैन।
हजुर, जस्तो विगतको
यो म त्यो भन्दैछु, यो वर्षको अहिलेको भर्नामा कसैले पनि शिक्षण संस्थाले पनि तोकिएको भन्दा एक रुपियाँ पनि बढी लिन पाउनुहुन्न।
र दिने व्यक्तिले पनि, विद्यार्थी अभिभावकले पनि नतिर्नुहोस्, यो कुरा भन्छु कि नतिरेको भए हिजो चाहिँ नदिएको भए मेडिकलले ल्याइन्थ्यो नि।
होइन, परीक्षामा सहभागी नै गराउँदैनौँ तपाईँको छोराछोरीलाई भन्ने खालकोसम्म फोन गयो अरे नि त अभिभावकलाई।
अब त्यस्तो यो कुरा अबको दिनमा, हिजोको दिनमा त हिजोको भयो नि, भयो, तर के के भए पनि त्यो अनियमित रूपमा लिएको शुल्क त फिर्ता गर्नुपर्छ त आज भन्यो नि, आयोग आएपछि भएको नि।
अब के के भयो
तपाईँ यो कुराहरूको लागुको हिसाबले जति स्ट्रगल भयो त्यो त आयोगप्रतिको एक्सपेक्टेसन भएको हुनाले यो वर्षदेखि त आयोगले भने ल लागु हुने भयो। हामीलाई पहिलाको पनि आयोगले चाहिँ फिर्ता गराइदिएको हुन्थ्यो, नेपाल सरकारले भनेको थियो त्यही पनि फिर्ता भएन। नेपाल सरकारले तोकेको शुल्कभन्दा बढी लिएको हिजोको शुल्क पनि फिर्ता गर्नुपर्छ।
फिर्ता गर्नुपर्छ,
अझ त्योभन्दा पहिला सरकारले भनेर फिर्ता गर्नुपर्छ भनेर डिसिसन गर्योभन्दा पहिलाको पनि फिर्ता त त्यो बेलामा पनि बढी लिएको छ है, त्यो पनि फिर्ता गर्नुपर्छ। कति हो त भनेर छुट्याउनको लागि आयोगलाई जिम्मा दिएको छ, हामी टुङ्ग्याउँछौँ। र यो चाहिँ केही हप्ता, अब महिना पनि टुङ्गिन्छ, केही महिना पनि जाँदैन।
कहिलेसम्म टुङ्ग्याउँछ आयोगले? केही हप्तामै टुङ्गिन्छ।
त्यसको
तर डाक्टर साहब, अब यहाँ त मेडिकल सञ्चालकहरू यतिसम्म पनि शक्तिशाली देख्यो कि त्यस्तै परे मन्त्रीज्यूको हामी जागिरै उडाइदिन्छौँ भन्नेसम्म पनि मिडियामा बोल्दै, सार्वजनिक कार्यक्रममा बोल्दै हिँडिरहेका छन् भनेपछि त गाह्रो त गाह्रै होला डाक्टर साहब काम गर्न।
अब त्यसरी बोलेर कोही पनि हट्दैन होइन, बोल्नु जे त्यो हावामा बोलेर कुनै मन्त्रीको जाँदैन, हावामा बोलेर कुनै उपाधि सुन्नुहोस्, उनीहरूलाई यही एकदम राम्रो कुरा उठाउनु भयो।
बोलेका त छन् नि त, मिडियामै आयो, मिडियामै बोलेका छन्, मन्त्रीको जागिरै चैट गरिदिन्छु भन्नेसम्म बोलेका छन्।
यस्तै खालको विकृति भएको कारणले शक्तिशाली चिकित्सा शिक्षा आयोगको परिकल्पना गरिएको हो। त्यस्तो विकृति नभएको भए यो चिकित्सा शिक्षा आयोग चाहिँदैन थियो, किनभने यदि राम्रोसँग सञ्चालन हुन्थ्यो भने विश्वविद्यालय र काउन्सिलहरूको भूमिकाले नै काम पुग्थ्यो। अब त्यो लिमिटेसन विश्वविद्यालय र काउन्सिलहरूको आफ्नो नियमको लिमिटेसनले गर्दा उनीहरूलाई कारवाही गर्न नसक्ने र स्वेच्छाचारी हिसाबले जे पनि बोल्ने आँट हिजोको दिनमा थियो भने अब चिकित्सा शिक्षा आयोग आइसकेपछि आयोगले गरेको काममा औँलो ठड्याएर जे पनि च्यालेन्ज दिन सक्ने सम्भावना अहिले अब छैन।
अब छैन। अब मैले मन्त्रीज्यूको मात्र प्रसङ्ग जोडिनँ। अब जस्तो डाक्टर श्रीकृष्ण गिरी कस्तो, अब जस्तो अब यस्तो कडा ठाउँमा डाक्टर श्रीकृष्ण गिरी धेरै फ्लेक्सिबल हुनुहुन्छ, अलिक पोलाइट पनि हुनुहुन्छ, यस्तो कडा ठाउँमा लगेर राखिदिएको छ राज्यले, कसरी गर्नु होला, धेरै फ्लेक्सिबल मान्छे हो भन्ने पनि बाहिर यसो गाई गुई सुनिन्छ। डाक्टर साहब के भन्नुहुन्छ?
म चिकित्सक, म सर्जन,
धेरै फ्लेक्सिबल हुनुहुन्छ अरे नि त तपाईँ,
उपचारको क्रममा बिरामीसँगको व्यवहार फ्लेक्सिबल, पोलाइट, नरम र विद्या।
पोलाइट,
अब तपाईँले मान्छेले पनि भन्ने गर्छन् नि,
तर कडा ठाउँमा आउनुभयो नि त तपाईँ, यस्तो पदमा जिम्मेवारी दिएको छ तपाईँलाई।
राम्रोसँग व्यवहार गर्यो भने बिरामीलाई निको हुन्छ भन्ने भूमिकामा म थिएँ नि। अब म मेरा व्यवहारहरू त पोलाइट हुन्छन्, होइन, म शब्दले कडा भन्दिनँ, जुन ऐनमा उल्लेख भएका कुराहरूको लागू गर्ने पक्षमा म कडा हुन्छु एकदमै।
अब त अहिले यस्ता यस्ता व्यक्तिसँग जुझ्नुपर्ने स्थिति छ डाक्टर साहब, कडा हुनुहुन्छ, बिरामीसँग गर्ने व्यवहार यो अब फरक हुनसक्छ, कानुनलाई टेरेनन् भने।
होइन, कानुन सम्मत गर्ने काममा कुनै फ्लेक्सिबिलिटी हुँदैन। कानुनले दिएको परिधिभित्र म अहिले पनि फ्लेक्सिबल छु।
भनेपछि डाक्टर श्रीकृष्ण गिरी
जो नियम कानुनले दिएको भित्र एकदम फ्लेक्सिबल छु। नियम कानुनभन्दा बाहिरतिर कसैको गुन्जाइस छैन, कुनै पनि गुन्जाइस छैन।
कुनै हालतमा छैन। भनेपछि डाक्टर गिरी अब कडा भएर आउनुहुन्छ त्यसको लागि,
ऐन नै जे व्यवस्था भएको छ ऐन कडा हो। म भन्दा पनि म चाहिँ त्यो हो त्यसमा भएको कुराको म दायाँ बायाँ लाग्दैन।
अनि इम्प्लिमेन्ट गर्ने अथवा एक्जिक्युटिभ त फेरि तपाईँ नै हो नि,
त्यस कारण चाहिँ यसलाई कडा भन्नुहोस् या नरम भन्नुहोस्, अब ऐनभन्दा बाहिर गएर औँलो ठड्याएर कसैको जागिर खाइदिन्छु, मैले भनेअनुसार काम भएन भन्ने हैसियत चिकित्सा शिक्षा आयोग अन्तर्गत छैन।
अथवा ठाडो निवेदन ल्याएर सबै चिज मैले पाइहाल्नुपर्छ भने त्यो दिन अब छैन।
बोल्न जहाँ जे बोले पनि पाइयो, यहाँले अघि भने जस्तै बाटो बाटोमा सबै पुगेको छ किन दिएन भन्न पनि पाइयो, सबै कुरा त्यो बोल्ने कुरा आफ्नो ठाउँ रहे, तर यो चिकित्सा शिक्षा ऐनको भित्र भन्दा बाहिर गएर कुनै कामहरू हुँदैन।
पाइयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छँदैछ, बोल्न पाइयो। हस् त डाक्टर साहब, यहाँले हामीलाई सुत्र बहसमा समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, केही जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
र यो अवसर प्रदान गर्नुभएको यहाँलाई पनि धेरै धन्यवाद।